Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
कतिजनाको भनाइ यो भयो त खाएसार लाएसार मरेपछि लम्पसार हो। हाम्रो शरीरमा हामी मर्छौँ। यो शरीर एक दिन माटोको शरीर एक दिन माटोमा नै आज हामी मिल्दछौँ। आज हाम्रो शरीरमा हामी कोही पनि सधैँभरि रहँदैन। हामी मुस्किलले हामी धेरै भयो भने हामी 100 पुग्योला। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर आज हाम्रो अवस्थालाई देखेर परमेश्वर छक्क पर्नुहुन्न। आज हाम्रो अवस्थालाई देखेर परमेश्वर कहिले पनि आत्तिनुहुन्न। तपाईँ जस्तो परिस्थितिमा भएर गइरहनु भएको छ, परमेश्वरले तपाईँलाई जान्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँलाई स्वागत गर्न चाहन्छु। म आज अति नै उत्साहित छु तपाईँको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ, उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिकर्ताले आफ्नो सृष्टिको निम्ति असल योजना राख्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ संसारमा जीवित हुनुहुन्छ र सास चाहिँ फेरिरहनु भएको छ भने परमेश्वरले तपाईँको जीवनमा उद्देश्य राख्नुभएको छ। हाम्रो परमेश्वर असल उद्देश्य अनि योजना राख्ने परमेश्वर हुनुहुन्छ। आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा बाँड्न गइरहेको छु। प्रभु येशू ख्रीष्टको जीवनी, उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो, उहाँको सेवकाईको विवरण चाहिँ सबै चाहिँ होइन, सबै चाहिँ हामी पाउँदैनौँ, तर केही कुरा प्रभु येशू ख्रीष्टको जीवनीलाई हामी सुसमाचारको पुस्तकमा हामी देख्दछौँ। सुसमाचारको पुस्तक मैले भन्दै गर्दा मत्ती, मर्कुस, लुका, यूहन्नालाई हामी सुसमाचारको पुस्तक भनेर हामी जान्दछौँ। यो सुसमाचारको पुस्तकमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदेखि उहाँको संसारको सेवकाई, उहाँहरूको चेलासँगको सेवकाई, मानिसहरूसँगको सेवकाई, प्रभु येशू ख्रीष्टको परिवारको बारेमा, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको घटना, प्रभु येशू ख्रीष्ट गाडिनु भएको घटना, अनि प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुभएको घटना, अनि साथसाथै प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको कुरालाई हामी सुसमाचारको पुस्तकमा पाउँदछौँ। तर यूहन्नाको सुसमाचारमा तपाईँ र मैले हेर्ने हो भने प्रभु येशू ख्रीष्टले आफू को हुँ भन्ने कुरालाई उहाँले देखाउनु भएको छ, उहाँले चिनाउनु भएको छ। अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीले जान्नु आवश्यक छ, किनकि आज हामी प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता, हाम्रो परमेश्वर भनेर हामी पछ्याउँदछौँ। अनि प्रभु येशू चाहनुहुन्छ उहाँलाई हामीले चिनेको, अनि आफूलाई उहाँले चिनाउनु भयो। म, म, म भन्ने कुरालाई, म को हुँ भन्ने कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले यूहन्ना, विशेष गरी यूहन्नाको पुस्तकमा हामीले हेर्ने हो भने 7 चोटि चाहिँ हामी येशूले म को हुँ भन्ने कुरालाई बताउनु भएको छ। उदाहरणको लागि म संसारको ज्योति हुँ भनेर येशू ख्रीष्टले आज यूहन्नाको पुस्तकमा भन्नुभयो। म ढोका हुँ भनेर येशूले भन्नुभयो। म असल गोठालो हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। म बाटो, सत्य र जीवन हुँ भनेर येशूले भन्नुभयो। हामी येशूले म दागको बोट हुँ भनेर येशूले भन्नुभयो। अनि सँगसँगै येशूले म पुनरुत्थान र जीवन हुँ भनेर येशूले भन्नुभयो। अनि प्रभु येशू, म तपाईँलाई बताउन चाहन्छु, कोही व्यक्तिहरूले म यो हुँ त भन्छ, त वास्तवमा त्यो उनीहरू हुँदैन। अनि त्यो कुराले हामीलाई निरुत्साहित बनाउँछ। उदाहरणको लागि एउटा व्यक्तिले म यो हो है, म यो गर्नु सक्छु भन्छ, तर वास्तवमा उसले गर्नु सकेन भने त्यो कुराले निरुत्साहित बनाउँछ। हाम्रो सम्बन्धमा पनि आज हामी एउटा कुरा भनेर है म यस्तो गर्छु, म यो गर्छु भनेर हामी भन्यौँ र हामीले गर्न सकेन भने धेरै सम्बन्धहरू टुटेको पनि भनेको कुरा नपुऱ्याएको कारणले। तर म तपाईँलाई बताउन चाहन्छु, यीशुले जे भन्नुभयो, आफूलाई जसरी आफूलाई चिनाउनु भयो उहाँ त्यही हुनुहुन्छ। अनि आज हामीले विगतको हप्ताहरूमा यो 6वटा कुराहरू जो यीशुले म हुँ भन्ने भन्नुभयो त्यो कुरालाई हेरिसकेको छौँ। अनि सातौँ चाहिँ यीशुले भन्नुभयो म पुनरुत्थान र जीवन हुँ। यीशुले भन्नुभयो म चाहिँ पुनरुत्थान हुँ र म जीवन हुँ। पुनरुत्थान भन्दै गर्दा चाहिँ पुनरुत्थान मृत्यु पछिको जीवन चाहिँ म हुँ। हाम्रो जीवन नै प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो यो जीवन संसारमा मात्रै, हामी यो संसार छोडुन्जेललाई मात्रै छैन। आज परमेश्वरले आज हामीमा आत्मा हालिदिनु भएको छ। त्यो आत्मालाई हामीले हेर्ने हो भने चाहिँ हामी कहिले पनि कहिले पनि नमर्ने हिसाबमा परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। हाम्रो आत्मामा कहिले पनि हामी नाश हुँदैन। हामी शरीरमा एक दिन हामी ढिलो छिटो यो संसारलाई हामी छोड्नुपर्छ। तर तपाईँ र म बताउन चाहन्छु, पुनरुत्थानलाई भन्दै गर्दा चाहिँ मृत्यु पछिको जीवन चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र म माथि प्रतिज्ञा गर्नुभएको छ। अनि यीशुले भन्नुभयो म नै पुनरुत्थान र म जीवन हुँ। हामी यो घटनालाई हेर्दै गर्दा कतिखेर यीशुले यो कुरालाई भन्नुभयो भन्दा हामी यूहन्ना 11 अध्यायमा जाने भने एउटा घटना घटेको छ। अनि यहाँ हामीले हेर्दै जानु गयौँ भने यहाँ एउटा फ्युनरल भएको छ अनि यहाँ एउटा घरमा मृत्यु परेको छ। अनि त्यो घरमा यीशु जानु भएपछि भन्नुभएको कुरा है, जब एउटा घरमा मृत्यु पर्यो प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा जानुभयो। अनि यूहन्ना 11 अध्यायलाई हामीले हेर्ने हो भने चाहिँ यो घटनामा हामी देख्दछौँ प्रभु येशू ख्रीष्टले लाजरस भनिने व्यक्तिलाई, ऊ मरेको थियो, मरिसकेको व्यक्तिलाई फेरि उहाँले जीवित पार्नुभएको छ। अनि त्यो उसलाई जीवित पार्नुभन्दा अगाडि अनि यीशुले यो लाजरसको दिदीहरूसँग बोल्दै गर्दा यीशुले भन्नुभयो, हो तिमी, म जान्दछु तिम्रो भाइ मरे तापनि तिमी म माथि विश्वास गर, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। अनि तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान अनि जीवन हुनुहुन्छ। हामी यूहन्ना 11:17 हामी हेर्ने हो भने प्रभु येशू ख्रीष्टले पहिल्यै सुन्नु भएको थियो लाजरस बिरामी छ भनेर। तर पनि हामीले हेर्ने भने चाखलाग्दो हामीले यूहन्ना 11 अध्यायलाई पढ्यौँ भने यीशुले थाहा थियो लाजरस बिरामी छ, लाजरस बिरामी भएर मर्न लागेको छ भनेर यीशुले थाहा पाउँदा पाउँदै पनि यीशु लाजरस भएको ठाउँमा जानुभएको छैन। यीशुलाई खबर पठाउँदा तपाईँलाई माया गर्ने लाजरस, तपाईँले माया गर्ने लाजरस बिरामी परेको छ भनेर खबर पठाएको छ। तर त्यो सुन्दा सुन्दै पनि प्रभु येशू ख्रीष्ट लाजरस भएको ठाउँमा जानुभएको छैन। अनि हामीले हेर्दै गर्दा नि लाजरस मरेको छ, तर त्यो मरेको लाजरसलाई प्रभु येशू ख्रीष्टले जीवित पार्नुभयो अनि मृत्युबाट लाजरसलाई जीवन दिनुभयो। अनि आज हामीलाई अनन्त जीवन दिन सक्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 11:17 अध्यायमा तपाईँले पढ्ने हो भने लाजरसको दिदीले है, हामी यूहन्ना 11:17 अध्यायमा आइपुग्दा चाहिँ प्रभु येशू ख्रीष्ट जब लाजरस मरिसक्यो तब त्यो ठाउँमा येशू ख्रीष्ट जानुभएको छ। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। अन्त लाजरस मरेको 4 दिन भइसकेको छ। जब येशू ख्रीष्ट त्यहाँ आउनुभयो तब उहाँले थाहा पाउनुभयो कि लाजरस मरेर उसलाई चिहानमा राखेको पनि 4 दिन भइसकेको थियो। अनि त्यहाँ हामी हेर्ने हो भने मार्था भन्ने यी लाजरसको दिदीले यसरी भन्दछन्, तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन। है, आज तपाईँ र म हुनुहुन्थ्यो भने पनि हामीले त्यही भन्थ्यौँ होला। हामीले हेर्ने हो भने लाजरसलाई यीशुले माया गर्नुहुन्थ्यो, लाजरस मार्था मरियमको घरमा यीशु जानुहुन्थ्यो, यिनीहरूसँग प्रभु येशू ख्रीष्टको सम्बन्ध थियो। तर जब प्रभु येशू ख्रीष्टले थाहा पाउनुभयो नि लाजरस बिरामी छ भनेर, प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा जानु भएन है। अनि हामीले हेर्ने भने अनौठो लाग्छ किन प्रभु येशू ख्रीष्ट जानु भएन। तर कोही बेला नि आज हामीले भनेको जसरी परमेश्वरले काम गर्नु हुँदैन। आज मार्था र मरियमले चाहेको थियो कि प्रभु येशू ख्रीष्ट उनीहरूले खबर दिने बित्तिकै उहाँको घरमा आएर ओ येशूले हात राखिदिएर लाजरसलाई प्रार्थना गरेर जसरी पत्रुसको सासूलाई हकारेर ज्वरोलाई निको पारिदिनु भयो, त्यसरी नै मार्था र मरियमले सोचेको थियो होला उनीहरूले खबर पठाउने बित्तिकै प्रभु येशू ख्रीष्ट आउनुहुन्छ होला भनेर। तर प्रभु येशू ख्रीष्ट त्यहाँ आउनु भएन। त्यही भएर यहाँ है गुनासोसहित मार्थाले भन्दैछ, प्रभु येशू तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो भने मेरो भाइ मर्ने थिएन। अब कोही बेला हामी यस्तै अवस्थामा हाम्रो जीवनमा हामी पुग्छौँ होला, प्रभु तपाईँ चाहिँ हुनुहुन्थ्यो भने सायद मेरो परिस्थिति यस्तो हुने थिएन होला, प्रभु तपाईँ चाहिँ हुनुभएको भए आज म है आज यस्तो अवस्थामा जाने थिइनँ होला। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर आज हाम्रो अवस्थालाई देखेर परमेश्वर छक्क पर्नुहुन्न। आज हाम्रो अवस्थालाई देखेर परमेश्वर कहिले पनि आत्तिनुहुन्न। तपाईँ जस्तो परिस्थितिमा भएर गइरहनु भएको छ परमेश्वरले तपाईँलाई जान्नुहुन्छ।
आज जसरी मार्थाको घरमा प्रभु येशू ख्रीष्ट आउनुभयो, आज तपाईँको जीवनमा प्रभु येशू ख्रीष्ट आएर तपाईँको अवस्थालाई उहाँले बदल्न सक्नुहुन्छ। अनि यहाँ गुनासोसहित मार्थाले भन्दैछ, प्रभु येशू तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। अनि यूहन्ना 11:25 र 26 हो भने प्रभु येशू ख्रीष्टले यो फिनरलमा बोल्नुभएको वचन हो, वान अफ the best वचन प्रभु येशू ख्रीष्टले फिनरलमा बोल्नुभएको छ। अनि तपाईँले यूहन्ना 11:35 हामीले पढ्यौँ भने यो बाइबलको सबै नयाँ नियममा सबैभन्दा छोटो पद हामी जान्दछौँ, त्यहाँ लेखिएको छ येशू रुनुभयो। मृत्युले आज हामीलाई शोकित बनाउँछ। जब लाजरस मृत्युमा पर्यो प्रभु येशू ख्रीष्ट पनि रुनुभयो। अनि अर्को कारण प्रभु येशू ख्रीष्ट किन रुनुभयो? मानिस जातिलाई मृत्युमा पर्नको निम्ति परमेश्वरले कहिले पनि सृष्टि गर्नुभएको थिएन, तर पापको कारणले मानिसमा मृत्यु आयो। तर त्यो मात्र होइन, म तपाईँलाई सुसमाचार, शुभ समाचार यो बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट आउनुभयो आज हामीलाई मृत्युबाट विजय दिनको निम्ति। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मार्था मरियमसँग अनि यी मानिसहरूसँग प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? प्रभु येशू ख्रीष्टले यो फिनरलमा आएर मरेको लाजरस मरेको 4 दिन भइसकेको छ, उसलाई गाडेको 4 दिन भइसकेको छ, तर पनि प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? येशूले यहाँ प्रश्न सोध्नुभयो। आज येशूको प्रश्न तपाईँ र मेरो निम्ति यही हो, के तपाईँ विश्वास गर्नुहुन्छ कि प्रभु येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ? येशूले भन्नुभयो, येशूलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अब मर्यो भने पनि जीवित कसरी हुने? है, मर्यो भने पनि जीवित हुनेछ। आज हामी शरीरमा मरे पनि येशूले भन्दै हुनुहुन्छ उहाँलाई विश्वास गर्ने आत्मामा जीवित हुनेछ। हाम्रो आत्मा कहिले पनि मर्दैन प्रिय। कतिजनाको भनाइ यो भयो त खाए सार लाए सार मरेपछि लम्पसार हो। हाम्रो शरीरमा हामी मर्छौँ। यो शरीर एक दिन माटोको शरीर एक दिन माटोमा नै आज हामी मिल्दछौँ। आज हाम्रो शरीरमा हामी कोही पनि अजीब हामी सधैँभरि रहँदैन। हामी मुस्किलले हामी धेरै भयो भने हामी 100 पुग्यो होला, त्यो पनि थोरै मात्रै। हामी यो शरीरमा हामी एक दिन मर्नै पर्छ। तर येशूको प्रतिज्ञा, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। जीवित चाहिँ आज हामी आत्मामा हुँदछौँ। येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। आज जब हामी येशूलाई विश्वास गर्दछौँ, हामी शरीरमा मर्नु परे तापनि हामी आत्मामा अनन्त अनन्तसम्म जिउने आज हामीले प्रतिज्ञा उहाँबाट पाएको छौँ। अनि त्यो प्रतिज्ञामा आज हामी विश्वास गर्दछौँ। येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। येशूलाई प्राप्त गर्नु भनेको चाहिँ आज हाम्रो मृत्युमाथि आज हामी विजय हुनु हो। आज हामी शरीरमा हामी सबैजना मर्नुपर्छ, तर येशूलाई विश्वास गऱ्यौँ भने आज हामी शरीरमा मरे तापनि हामी आत्मामा चाहिँ तपाईँ र म जीवित हुँदछौँ। अनि हामी देख्दछौँ प्रभु येशू ख्रीष्ट त्यो घरमा जानुभयो, लाजरस मरेको 4 दिन भइसकेको छ, अघि हामीले हेरिसक्यौँ। अनि त्यो ठाउँमा येशूले प्रचार गर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट लाजरसलाई जुन ठाउँमा गाडिएको थियो, लाजरसलाई जहाँ राखिएको थियो त्यो ठाउँमा येशू जानुभयो है। अनि येशू जानुभयो। अनि यूहन्ना 11:39 र 40 हामी हेर्ने हो भने हामी देख्दछौँ येशूले साँच्चै नै त्यो मरेको लाजरसलाई 4 दिन भए तापनि, 4 दिनसम्म त यो लास सायद कुहिन थालेको थियो होला, लास भइसकेपछि गनाउन थालेको थियो होला, तर त्यो लासलाई प्रभु येशू ख्रीष्टले जीवन दिनुभयो। अनि प्रभु येशू ख्रीष्टले उहाँले भन्नु मात्रै भएन, तर त्यो कुरालाई प्रभु येशू पुनरुत्थान र जीवन म हुँ मात्रै भन्नु भएन, तर पुनरुत्थान र जीवनलाई उहाँले देखाउनु भयो त्यो ठाउँमा। येशू त्यो चिहानमा जानुभयो। अनि वचनले भन्दछ, येशूले भन्नुभयो ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु यस बेलासम्म त यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। जब हामी है आज यो दिदीले भन्दैछ, प्रभु तपाईँले ढुङ्गा हटाउनु त लाउँदै हुनुहुन्छ, तर योलाई राखेको 4 दिन भइसक्यो, अब त यो गनाउन थाल्यो होला। तर येशूले अझै पनि उसलाई भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन म भएको कारणले यदि तिमीले मलाई विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। अनि हामी पढ्दछौँ, अनि उहाँले यी कुरा भनिसक्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। यीशुले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हेर्नुहोस् त, यो लास 4 दिन भएको थियो, मरेको थियो, तर पनि आज यीशुले जब बोल्नुभयो, यीशुले भन्नुभयो, ए लाजरस तिमी बाहिर आऊ। आज जब त्यो मृत्युमा परेको लाजरसले यीशुको स्वरलाई सुन्यो, आज मृत्युले उसलाई त्यहाँ चियानमा राख्न सकेन, ऊ जीवनमा ऊ परिवर्तन भयो। अनि म तपाईँलाई बताउन चाहन्छु, यीशुले जब हामीलाई जीवन दिनुहुन्छ नि, हाम्रो आत्मामा तपाईँ र म जीवित हुँदछौँ। अनन्त जीवन, आज पुनरुत्थान र जीवन प्राप्त गर्नु भनेको चाहिँ आज हाम्रो आत्मामा हामी जीवित हुँदछौँ। लाजरसलाई प्रभु येशू ख्रीष्टले त्यो चिहानबाट जीवित पारेर निकाल्नुभयो, तर आजको दिनमा लाजरस जीवित छैन। ऊ केही समयपछि ऊ लाजरस शरीरमा त मर्यो, तर प्रभु येशू ख्रीष्टले दिने जीवन चाहिँ तपाईँ र मेरो निम्ति आत्मामा दिने जीवन हो। जब हामी यीशुलाई विश्वास गर्दछौँ, हामी आत्मामा सधैँभरि जीवित रहँदछौँ। यीशुले आफ्नो चेलाहरूसँग केही समय अगाडि बोल्नुभएको कुरा यीशुले भन्नुभयो, यूहन्ना 6 अध्यायको 36 देखि 38 सम्म, तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुभएका सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएका मध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यहाँ हामी देख्दछौँ उहाँ यीशुको प्रतिज्ञा चाहिँ यीशुले भन्नुभयो, आज हामी उहाँलाई विश्वास गरेको कारणले आज अन्तको दिनमा उहाँले आज हामीलाई जीवित पार्ने प्रतिज्ञा गर्नुभएको छ है। अन्त्यको दिनमा म तिमीहरूलाई जीवित पार्न सकौँ। प्रभु येशू ख्रीष्टलाई आज हामी प्राप्त गर्नु चाहिँ हाम्रो आत्मामा तपाईँ र मैले जीवन पाउँदछौँ। प्रभु येशू ख्रीष्ट आफै उहाँले लाजरसलाई मात्रै मृत्युबाट जीवित उहाँले पार्नु भएन। सुसमाचारको पुस्तकमा हेर्ने भने कैयौँ मरेकोहरूलाई उहाँले जीवित पार्नुभयो। अनि अहिले हामीले हेरेको घटना, लाजरस मरेको थियो, 4 दिन भइसकेको थियो, गनाउन थालेको थियो, कुहिन थालेको शरीरलाई प्रभु येशू ख्रीष्टले बौरी उठाउनु भयो। त्यति मात्र होइन, उहाँ आफै पनि मृत्युलाई जितेर हो तेस्रो दिनमा उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि आज उहाँ सधैँको लागि उहाँ जीवित हुनुहुन्छ। उहाँ मृत्युदेखि बौरी उठिसकेपछि उहाँ फेरि मर्नु भएन। प्रभु येशू ख्रीष्टले मृत्युबाट बौरी उठाउनुभएका कैयौँहरू मृत्युबाट बौरी उठे, तर केही समयपछि उनीहरू शरीरमा त मरे। तर प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो, तर सदाको निम्ति उहाँ जीवित रहनुभयो। त्यही भएर उहाँले जब भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, येशू साँच्चै नै पुनरुत्थान र जीवन तपाईँ र मेरो निम्ति हुनुहुन्छ। उहाँलाई विश्वास गर्नु चाहिँ आज हाम्रो आत्मामा चाहिँ सधैँभरि जीवित रहनु। अब प्रभु येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनु चाहिँ तपाईँ र मेरो निम्ति के हो भन्दा चाहिँ आज हामी येशूलाई विश्वास गर्दछौँ, उहाँ पुनरुत्थान र जीवन हुनुभएको कारणले तपाईँ र मैले पनि आज हामीले मृत्युमाथि विजय पाएका छौँ। आज हामी शरीरमा त हामी सबैजना मर्नुपर्छ, म पनि मर्छु, तपाईँ पनि मर्नुपर्छ, तर आत्मामा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको कारणले चाहिँ तपाईँ र म आत्मिकी मृत्युबाट आज हामी बाँचेका छौँ। आज हामी जीवन पाएको कारणले तपाईँ र म आत्मिकी मृत्युमा चाहिँ तपाईँ र म पर्नु पर्दैन। येशूको पुनरुत्थानले मृत्युमाथि उहाँको शक्ति प्रदान गर्दछ, जसले हामीलाई अनन्त जीवनको आशा दिँदछ। अनन्त जीवन आज तपाईँ र मैले प्राप्त गरेको छौँ। प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको कारण, उहाँ पुनरुत्थान र जीवन हुनुभएको कारणले प्रिय म तपाईँलाई बताउन चाहन्छु, अनन्त जीवन तपाईँ र मैले पाएको छ। त्यही भएर आज हामी देख्दछौँ पहिलो कोरिन्थी 15 अध्यायमा पावलले लेख्दछन्, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आज हामीले विजय चाहिँ मृत्युमा आज हामीले पाएका छौँ। आज प्रभु येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुभएको कारणले आत्मिकी मृत्युबाट अनन्त जीवन तपाईँ र मैले प्राप्त गरेको छौँ। दोस्रो कुरा, ख्रीष्टमा आज हामीले नयाँ जीवन पाएको छौँ। येशूको पुनरुत्थान, उहाँ पुनरुत्थान र जीवन हुनुभएको कारणले आज हामीले नयाँ जीवन पाएका छौँ। रोमी 6:5 भन्दछ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। उहाँको मृत्युमा हामी एक भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि हामी पनि हाम्रो जीवनमा आज हामीले पुनरुत्थानलाई प्राप्त गरेका छौँ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। यो पावलले के भन्दैछ कि यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि चाहिँ आज हामी आत्मामा, आज हामी मृत्युबाट पार गरेर आज हामी आत्मामा तपाईँ र मैले जीवन पाएका छौँ। प्रभु येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुभएको चाहिँ आज हामीलाई चाहिँ अनन्त जीवनको आश्वासन हामीले पाएका छौँ। अब मैले अनन्त जीवन प्राप्त गर्छु भन्ने पक्का चाहिँ आज प्रभु येशू ख्रीष्टको पुनरुत्थानले मलाई दिएको छ। प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको कारणले चाहिँ अब मलाई पनि उहाँले मेरो मृत्युपछि मलाई जीवन दिनुहुन्छ भन्ने त्यो पूर्ण आशा, मैले अनन्त जीवनको आशा चाहिँ मैले पाएको छु। जसरी प्रभु येशू ख्रीष्ट एकचोटि मर्नुभयो अनि सदाको लागि उहाँ जीवित हुनुहुन्छ, त्यसरी नै उहाँमाथि विश्वास गर्नेहरू अब सधैँ उहाँसँग जिउने आशा, अनन्त जीवनको आशा चाहिँ तपाईँ र मैले उहाँको वचनद्वारा पाएका छौँ। यीशुको पुनरुत्थानले हामीलाई अनन्त जीवनको आश्वासन दिन्छ। पहिलो थेसलोनिकी 4:13 र 14 पावलले यसरी लेख्दछन्, तर भाइ हो, सुती गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नु भएर फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई यीशुद्वारा ल्याउनु हुनेछ। हाम्रो निम्ति आशा, हामी शरीरमा हामी मृत्यु भए तापनि, शारीरिक मृत्युमा हामी पर्नु परे तापनि आज हाम्रो आशा चाहिँ आज हामीलाई उहाँले अनन्त जीवन दिनुभएको छ। आज हामी प्रभु येशू ख्रीष्टले फेरि आज हामीलाई यीशुद्वारा चाहिँ आज हामीलाई उहाँले जी उठाउनुहुनेछ। यो आशा आज हामीले पाएको छ। त्यही कारण प्रभु येशू ख्रीष्टले म पुनरुत्थान र जीवन भन्नु चाहिँ हाम्रो निम्ति एउटा ठुलो आशा, अनन्त जीवनको लागि एउटा आशा हो। जसरी प्रभु येशू ख्रीष्ट आज उहाँले भन्नुभयो म आशा है, उहाँले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। आज तपाईँ र मेरो निम्ति जीवन दिने, आज हामीलाई पूर्ण, आज मृत्युपछि जीवन दिने शक्ति प्रभु येशू ख्रीष्टमा छ। त्यही भएर आज हामी येशूलाई विश्वास गर्दछौँ, किनभने उहाँले आज हामीलाई जीवन दिन सक्नुहुन्छ। जस्तै हामी उहाँमाथि विश्वास गर्दछौँ, आज पुनरुत्थान र जीवनलाई तपाईँ र म यो संसारमा नै प्राप्त गर्दछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म आशा गर्छु कि आजको परमेश्वरको वचनद्वारा पक्कै पनि तपाईँहरू आशिषित हुनुभएको छ भनिकन। परमेश्वरको वचन चाहिँ जीवित छ र परमेश्वरको वचनले जे भन्नुहुन्छ त्यो चाहिँ सत्य छ। अनि दोस्रो कोरिन्थी 5:21 यसरी भन्नुहुन्छ, किनकि हामी पापी छँदा नै परमेश्वरले हाम्रो खातिर उहाँलाई चाहिँ पाप बनाउनु भयो र हामीलाई धार्मिकतामा खडा गर्नुभयो। येशू ख्रीष्ट चाहिँ स्वयं साँच्चै नै हाम्रो खातिर पाप बन्नुभयो अनि हामीलाई धार्मिकताको लागि जीवन दिनुभयो। उहाँले पापै चिन्नुहुन्थेन, तर पनि हाम्रो खातिर उहाँ पाप बन्नुभयो। हामी सारा मानव जातिको लागि उहाँले पाप लिनुभयो र हामीलाई धार्मिकताको जीवन दिनुभएको छ। अनि धार्मिकतामा जीवन दिने परमेश्वर तपाईँ र मेरो साथमा रहनुहुनेछ र सधैँभरि हुनुहुनेछ। अनि तपाईँहरू नि यस समय कुनै परिस्थितिमा भएर गइराख्नु भएको छ भने चाहिँ उहाँ परमेश्वर तपाईँलाई छुटकारा गर्न सक्ने परमेश्वर हुनुहुन्छ, धार्मिकतामा जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँले नै तपाईँहरूलाई आशिष गर्नुहुनेछ। अनि तपाईँलाई यदि कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ। हामीले दिएको ठेगानामा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको निम्ति सधैँ नै प्रार्थनामा सम्झिनेछौँ र उही परमेश्वरले तपाईँहरूलाई आशिष दिएको हुन्छ।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.